शिलोङ मेघालय इन्डियाबाट म वर्षा लामा तपाईहरु सबैजनालाई धेरै धेरै माया। हजुर, मैले हिजोको दिन एउटा नेपालको दुखद घटनाको विषयमा एउटा भिडियो राखेको थिएँ अनि धेरै दुःख लागेको छ। हिजोबाट आजसम्म जति धेरै खबर आउँछ त्यति धेरै मन दुख्छ अनि यो भिडियोहरूले झन् यति धेरै मन दुखाएको छ। हिजो मैले भनेको कुराहरू बाढ आएको छ मात्रै जानकारी दिएको थिएँ, आजसम्म भिडियो हेर्दै जाँदाखेरि यति धेरै मन दुखेको छ। धेरैजनाहरूको मृत्यु भएको रहेछ, कसैको खुट्टा मात्रै भेटेको छ, कसैको आधा शरीर मात्रै पाएको छ। यो भिडियोहरूले यति धेरै मन दुखाएको छ। यो भिडियोहरू देख्दाखेरि के कुरा ख्याल आउँछ भनेपछि बुढोपाका जो अपाहिज हुनुहुन्छ, जो नानीहरू कसरी आफूलाई ख्याल राख्यो होला, कसरी बचायो होला भन्ने कुराहरू यति धेरै मनमा घुमिराखेको छ। अनि फेरि पनि तपाईहरुको माझमा बोल्नु मन लाग्यो। हजुर, टाढा बसेर पनि तपाईहरुलाई धेरै धेरै माया छ, सम्झना छ भन्नु मन लाग्यो। अनि केही कुराहरूको जानकारी पनि मेरोबाट पनि दिइराख्नु मन लाग्यो। अनि धन्यवादी पनि भएर आएको छु। धन्यवाद दिनु चाहन्छु हाम्रो देशको प्रधानमन्त्रीलाई, जो सहयोग उहाँले पुर्याउनु भयो। Thank you so much भन्नु चाहन्छु हाम्रो देशको प्रधानमन्त्रीलाई। यसरी नै हामी मानवता देखाइराख्दाखेरि, एकअर्कालाई माया देखाउँदाखेरि चाहिँ ठुलो ठुलो दुःखको घडीमा सानो भए पनि खुसी मिल्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि देश विदेशमा बस्नुभएको हाम्रो नेपाली गोर्खाली जातिको अगाडि रिक्वेस्ट राख्छु, यो समय साथ दिनुहोस् है, जसरी हुन्छ के गरेर हुन्छ साथ दिनुहोस् है तपाईँहरूले। जसरी अस्ति आसाममा देख्नु पायौँ कति सहयोग आएको थियो हरेक ठाउँबाट, कसैले पनि मतलब यो सोचेन कि त्यो ठाउँ कुन हो, कुन जाति छ, केही पनि हेरेन, सबैजना आएको थियो। त्यो आसाममा बाढ हुँदाखेरि हरेक ठाउँबाट आएको थियो। मैले आज तपाईँहरूको माझमा एउटा नेपालबाट आएको भिडियो पनि पोस्ट गरेको थिएँ। अनि यो सबै कुरा मैले किन देखाइराखेको छु भनेपछि उहाँबाट यति धेरै माया आएको छ, यहाँबाट पनि त्यति नै धेरै माया जानुपर्छ भन्ने कुरा राखेको है। तर पनि भन्ने अगाडि नै हाम्रो देशको सरकारले गरिसकेकोमा म धेरै खुसी छु, धन्यवादी छु। अनि फेरि पनि मबाट केही मेरो हृदयको कुराहरू तपाईँहरूको माझमा राखेको, धेरै चिन्तित छु, दुखी छु। अनि त्यो कुरा मैले तपाईँहरूको अगाडि गएर भन्नु नसक्दा पनि यो सोसियल मिडियाबाट भनिराखेको छु। तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरूलाई हामीले छोडेको छैन। जहाँ भए पनि हामी एउटै हो, हामी नेपाली गोर्खाली एउटै जाति हो, एउटै माया छ है, हामीले बिर्सेको छैन तपाईँहरूलाई। अनि हामी तपाईँहरूको भर्खरै तपाईँहरूको छेउमा नजाँदा पनि हामीबाट के हुन्छ त है, सोसियल मिडियाबाट जहाँ जहाँ जानकारी पुगेको छैन त्यहाँसम्म जानकारी पुर्याइदिने कोसिस गरौँ भनेर पनि म आइराखेको छु है। अनि हिजो त मैले बाढ आयो यस्तो भयो भन्ने जानकारी राखेँ। अनि हिजोबाट आजसम्ममा यति ठुलो ठुलो कुराहरू आयो नि, मन यति धेरै दुख्यो नि, यति धेरै दुखेको छ मन। साँच्चै नै कति कुराहरू खेलाउँछ क्या मनमा, त्यो देख्दाखेरि यति धेरै मन दुख्छ। यति ठुलो कुरा आमामामामा यति धेरै केही कुराहरू जानकारी पाउँदाखेरि 10,000 भनेको यहाँ हो, 10,000 जना जतिको केही खबर छैन भन्ने कुराहरू पनि आएको छ। सोसियल मिडियाबाटै पाइराखेको कुराहरू तपाईँहरूको माझमा मैले राखेको। जतिजनाले खबर पाउनु भएको छैन लिनुहोस् खबर है, जानकारी लिनुहोस् है, यो दुःखको घडीमा साथ दिनुहोस् है, कसरी हुन्छ साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्। नेपाललाई सबै कन्ट्रीले माया गर्नुहोस्, जहाँ बसे पनि, तपाईँ जुन देशमा बसे पनि, जहाँ बसे पनि तपाईँले कसरी हुन्छ नेपाललाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। अनि हामी इन्डियामा छौँ, हाम्रो इन्डियाको सरकारले जुन सपोर्ट गर्नुभयो म धेरै खुसी छु, धन्यवादी छु। अनि त्यो जानकारी सायद तपाईँहरूले पाउनुभयो होला। अरू अरू देशमा बसोबास गर्नुभएको सबै हाम्रो जातिलाई पनि भन्नु चाहन्छु, तपाईँहरू यस समय चुपचाप नबस्नुहोस्, कसरी हुन्छ के गर्दा हुन्छ गरिदिनुहोस् है, माया गरिदिनुहोस् नेपाललाई म भन्नु चाहन्छु। मेरो हृदयको कुरा तपाईँहरूको माझमा राखेको, यो कुराहरूको माझमा हामी चुपचाप कसरी बस्न सक्छौँ, जसरी हामीले जे गरेर हुन्छ हामी गर्नु सक्छौँ। अनि नेपालको प्रधानमन्त्रीले राख्नु भएको छ, क्युआर कोडहरू पनि राख्नु भएको छ। तपाईँहरू देश विदेशमा बसेर त्यसबाट योगदान तपाईँहरूले दिनुहोला। कसरी हुन्छ, बलले हुन्छ कि पैसाले हुन्छ, गर्नुहोस् है। म भन्नु चाहन्छु, तपाईँहरूलाई के लाग्छ मेरो विचारहरू थाहा भएन, मेरो हृदयको कुरा मैले तपाईँहरूको माझमा राखिदिएको। हामी छौँ तपाईँहरूको साथमा, नेपालमा बसोबास गर्नुभएको सबैको साथमा हामी छौँ। हाम्रो माया छ, हाम्रो धेरै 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 सम्झना छ है। तपाईँहरू दुखी हुनुहुन्छ हामीलाई थाहा छ, हामी पनि दुखी छौँ, तपाईँहरूको दुःखमा हामी दुखी छौँ। हामीलाई त्यति नै धेरै हामी भित्रदेखि हाम्रो हृदय पनि रुइराखेको छ तपाईँहरूको लागि, तपाईँहरूको लागि हामी चिन्तित छौँ। र यो कुराहरू राखेको तपाईँहरूको माझमा सबैले माया गरिदिनुहोस् है नेपाललाई भन्न चाहन्छु।